यस डिपोमा म्याग्दी जिल्लाका 26 जना व्यवसायीहरू, सानादेखि ठुला व्यवसायीसम्म, सुगमदेखि दुर्गमसम्मको 26 जना व्यवसायीहरूको संलग्नता छ। र यो सानो जिल्ला, हिमाली जिल्ला, दुर्गम जिल्ला, जहाँ विभिन्न फरक किसिमको चाहिँ भौगोलिक अवस्थिति पनि रहेको अवस्थामा हामीलाई पाठ्यपुस्तकहरू सहज रूपमा विद्यार्थीको हात हातमा पुर्याउनको लागि अलि असहज महसुस भइसकेपछि र व्यावसायिक हकितको लागि पनि हामीहरू बीचकै अस्वस्थ प्रतिस्पर्धाको कारणले हामीले व्यावसायिक हकित स्थापित गर्न नसकेपछि र विभिन्न समस्याहरू आइसकेपछि हामीले डिपो मार्फत सम्पूर्ण व्यवसायीहरूलाई एकमुष्ट रूपमा पाठ्यपुस्तकहरू खरिद गर्ने र व्यवस्थित रूपमा बिक्री वितरण गर्ने प्रणालीको सुरुवात गरेका थियौँ। त्यसै सन्दर्भमा यस वर्ष पनि हामीले जिल्लाको लागि आवश्यक पर्ने पाठ्यपुस्तकहरू हामीले मगाइसकेका छौँ। हामीले शिक्षा समन्वय इकाइ तथा विभिन्न पालिकाहरूबाट लिएको तथ्याङ्क अनुसार हामीलाई विभिन्न नगरपालिकाबाट पनि हामीले तथ्याङ्क लिएका थियौँ, शिक्षा समन्वय इकाइबाट पनि हामीले तथ्याङ्क लिएका थियौँ, कलेक्टिभ अन्य पालिकाहरूबाट पनि हामीले चाहिँ तथ्याङ्क लिएर त्यो तथ्याङ्कको आधारमा जिल्लामा पुग्ने गरी पाठ्यपुस्तकहरू मगाएका छौँ। म्याग्दी जिल्लामा लगभग तथ्याङ्क हेर्दै गर्दा बोर्डिङ तथा सरकारी विद्यालयमा गरेर लगभग 20,000 हाराहारी विद्यार्थीहरू रहेको देखियो 1 देखि 10 कक्षासम्म जाँदाखेरि। त्यस्तै गरी सरकारी विद्यालयमा लगभग 14देखि 1500 हाराहारी चाहिँ विद्यार्थीहरू चाहिँ अहिले इनरोल भइरहेको चाहिँ अवस्था हामी पाउँछौँ। त्यसै अनुरूप हामीले म्याग्दी जिल्लामा पुग्ने गरी पाठ्यपुस्तकहरू मगाएका छौँ। अर्थशास्त्र र ओपिटी ऐच्छिक गणित कक्षा 9 को अहिले परिवर्तन भएको जुन पाठ्यपुस्तक हो, 23 गतेसम्म जनशिक्षा सामग्री केन्द्र पोखरामा आइपुग्ने हामीले पाएको चाहिँ सूचना पाएका छौँ। त्यहाँ आइपुग्दा साथ हामीले त्यो साथै कम्प्युटर पनि 9 को परिवर्तन भएको छ। त्यो बाहेक अन्य पुस्तकहरू गत वर्षको पुस्तकहरू अहिले पनि परिवर्तन चाहिँ नभएको अवस्था हो र तर किताब नयाँ छपाईको नयाँ पाठ्यपुस्तकहरू सबै हामीसँग चाहिँ आइपुगेका छन्। यो अभियानमा हामीलाई सम्पूर्ण सरकारी निकाय, गैर सरकारी निकाय, विद्यालय लगायत सम्पूर्ण सङ्घ संस्था तथा व्यक्तित्वहरूको चाहिँ सहयोग जुन हुँदै आइरहेको छ, त्यो सहयोगलाई निरन्तरताको चाहिँ हामी अपेक्षा गर्दछौँ। साथै सम्पूर्ण शिक्षा तथा सङ्घको तथ्याङ्क अनुसार कक्षा 1मा 1467 जना, कक्षा 2मा 1233 जना, कक्षा 3मा 1360 जना, कक्षा 4मा 1355 जना, कक्षा 5मा 1477 जना, कक्षा 6मा 1499 जना, कक्षा 7मा 1587 जना, कक्षा 9मा 1641 जना, कक्षा 10मा 1552 जना। यसरी टोटल 14,936 जना चाहिँ सरकारी विद्यालयमा कक्षा 1 देखि 10 सम्म विद्यालयमा विद्यार्थी भएको चाहिँ हामीले चाहिँ तथ्याङ्क निकालेका छौँ र सोही अनुसार हामीले पाठ्यपुस्तक जिल्लालाई पुग्ने गरी नै पाठ्यपुस्तकहरू मगाएका छौँ। विद्यालयमा विद्यार्थीहरूको हात हातमा शैक्षिक सत्र सुरु हुनु पूर्व नै पाठ्यपुस्तकहरू पुर्याउने हामीहरूको लक्ष्य छ। सोही अनुसार विद्यालयबाट विद्यालय प्रशासन लगायत शिक्षकहरूले समयमै पाठ्यपुस्तकहरूको अर्डर गरी पाठ्यपुस्तक लैजानु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
तर हामीले 25 गते भित्र नै पुग्ने गरी भोलि नै उहाँ ढुवानी पनि गर्दैछ, एउटा महत्त्वपूर्ण पाटो। अर्को पाटो के छ भने अब एउटा यो एकता, जस्तै अगाडि एकताको कुरा गर्नु, एकताले गर्दाखेरि अहिले जनक शिक्षा केन्द्रले हाम्रो यो हिमाली जिल्ला सबभन्दा महत्त्वपूर्ण कुरा, हामी यो जनक शिक्षालाई पनि धन्यवाद दिन्छौँ आज, किन भन्दाखेरि यो हिमाली जिल्ला भनेर तपाईँको घोषणा भएको, हामी तपाईँको यसको सेवा सुविधा उपभोग गर्न पाएका थिएनौँ। अहिले तपाईँको 1% ढुवानी तपाईँको थप गरेको छ जनक शिक्षाले यो हाम्रो म्याग्दी शाखालाई। यसका लागि हामीले जनक शिक्षालाई पनि धन्यवाद दिनुपर्छ र यो म्याग्दी जिल्लाले यसको त्यो सदुपयोग गर्यो, हिमाली जिल्लाको उपयोग गर्ने यो पुस्तक व्यवसायबाट यसको अभियान थालनी भएको छ र अन्य क्षेत्रमा पनि हिमाली जिल्लाको तपाईँको सेवा सुविधा प्राप्त गरोस् भन्ने कुरा पनि मैले साथीहरूलाई जानकारी गराउन चाहन्छु। यो एउटा महत्त्वपूर्ण कुरा भएको हुँदाखेरि र अर्को कुरा के छ भने मैले साथीहरूलाई हामी यहाँ जिल्लामा भएका तपाईँको 99% व्यवसाय यहाँ आबद्ध छौँ। कहीँ कतै तपाईँको एउटा भ्रम फैलाउने सामाजिक सञ्जालमा तपाईँको के अरे अनावश्यक तपाईँको त्यो के अरे 9%मा ल्याएर तपाईँको यो अस्वस्थ प्रतिस्पर्धा गर्ने जस्ता कुराहरू पनि तपाईँहरूले देख्नुभएको छ सामाजिक सञ्जालमा। त्यस्ता भ्रमहरूमा कमसेकम शिक्षक साथीहरू यस्तो बुझ्ने बौद्धिक क्षेत्रका साथीहरू लाग्नु हुने छैन भन्ने पनि यो हामी यो पत्रकार सम्मेलन पत्रकार भेटघाटबाट जानकारी गराउँछौँ। किनभने 9%को किताब ल्याएर कसैले 10% दिने त्यो 8%ले गर्छ भने त्यो व्यवसाय होइन कि त्यो के अरे गैर व्यवसायी र यो व्यवसायलाई आफू पनि नरहने र अर्को पनि नरहने, एउटा बाँदर रुपियाँ आफ्नो घर नबनाउने अर्कोको घर नबनाउने प्रवृत्तिहरू तपाईँको कहीँ कतै 1%मा त्यो देखिन आएको छ। यस्ता कुराहरूलाई पनि कमसेकम हजुरहरूले यो एउटा सही समाचार संश्लेषण गरिदिएर एउटा अस्वस्थ प्रतिस्पर्धाको एउटा जो जुन एउटा अफर भनेर यहाँ आएको छ यो एकदम हावादारी कुरा भएको कुरा पनि मैले जानकारी गराउन चाहन्छु। र विशेष गरेर यो गण्डकी प्रदेशबाट हामीले तपाईँको गण्डकी प्रदेशका सबै तपाईँ।
उपलब्ध सरकारी पाठ्यपुस्तक कक्षा 1 देखि 10 सम्मका पाठ्यपुस्तकहरू, इङ्ग्लिस र नेपाली माध्यमका पाठ्यपुस्तकहरू हाम्रो जिल्लामा उपलब्ध भइसकेका छन्। हामी यो बिक्री वितरणको क्रममा जोडिरहेका छौँ। आज यस औपचारिक कार्यक्रम सहित हाम्रो कक्षा 1 देखि 10 सम्मका पाठ्यपुस्तकहरू बिक्री वितरण गर्ने र दुर्गम क्षेत्रमा रहेका स्कुलहरू र विद्यार्थीहरूलाई मध्यनजर गर्दै हामी यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। नेपाल पत्रकार महासङ्घ सदस्य श्री।
नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घ जिल्ला शाखा म्याग्दीका अध्यक्ष म आज यस पत्रकार सम्मेलन एवं जानकारी कार्यक्रमका सभापति पुस्तक व्यवसाय सङ्घ म्याग्दीका अध्यक्ष नारायण शर्माज्यू, त्यसै गरी बेनी नगरपालिकाका नगर शिक्षा अधिकारी आदरणीय कमल सर, त्यसै गरी शिक्षा विकास तथा समन्वय इकाइबाट कल्पना म्याम, त्यसै गरी नेपाल।
पुस्तक ल्याउनुहोस्, विद्यार्थीको हात हातमा समयमै पुस्तकहरू पुर्याउनुहोस् भनेर हामीले विद्यार्थीलाई, अभिभावकलाई, आम जनसमुदायहरूलाई एउटा आह्वान गर्ने जुन गरिन्छ र त्यसको चाहिँ एउटा पाटो चाहिँ यो पुस्तक व्यवसायी सङ्घहरू जुन चाहिँ उहाँहरूले चाहिँ एउटा सहयोग गरेर म्याग्दी जिल्लामा जुन एकताबद्ध गरेर समयमै पुस्तक ल्याउने जुन जमर्को गर्नुभएको छ विगतका वर्षहरूदेखि र यो वर्ष पनि सम्भवतः सबै विषयका किताबहरू यहाँ आइसकेको अवस्था छ। र अब यो पुस्तकहरूलाई चाहिँ जसरी यहाँहरूले अब डिस्ट्रिब्युट गर्दा अघिल्लो वर्षहरूमा केही गुनासोहरू पनि आएको थियो, केही पुस्तकहरू केही सर्टेज हुँदाखेरि अलिकति विभिन्न पालिका व्यवसायहरूमा अथवा स्थानीय सडकको चाहिँ अब यहाँहरूले समग्र डिलरमा फेरि चाहिँ खुद विक्रेता चाहिँ थोक विक्रेता र खुद विक्रेता भन्ने हुन्छ है। अब यहाँहरूले चाहिँ समग्र अब फेरि विद्यालयहरूमा अथवा गाउँ गाउँमा पुस्तकहरू पुर्याउँदा अलिकति दुर्गम, अलिकति टाढाको रिमोट एरियाको विद्यालयहरूलाई पनि अलिकति प्रायोरिटी विगतका वर्षहरूमा पनि दिनुभएको थियो र यो वर्ष पनि पक्कै पनि दिनुहुन्छ होला। तर जुन जुन विषयको चाहिँ के अरे चाहिँ किताबहरू अझै आउन बाँकी।